तर टिकटकले केही शर्तहरू मान्नुपर्छ। बिना शर्त कहीँ पनि टिकटक चलेको छैन, बिना शर्त कहीँ फेसबुक चल्दैन, नेपालमा मात्रै हो बिना शर्त। त्यहाँदेखि उसले हाम्रो केही शर्त मान्नुपर्छ। नेपाल हाम्रो भन्नाले मेरो होइन कि तपाईँको होइन कि सरकारले हामी सबैले राखेको शर्त, ऊ कमसेकम यहाँ रजिस्टर हुनुपर्छ, नेपालको रेगुलेसनभित्र बस्नुपर्छ, त्यसपछि टिकटक खुलिहाल्छ। बस्छु पनि भनेको छ, आउँछु पनि भनेको छ, बस्छु पनि भनेको छ।
टिकटकको बारेमा म जस्ता मेरो आफ्नो पनि प्रतिक्रिया आएको थियो, टिकटक बन्द गर्नु हुँदैन भन्ने थियो, तर टिकटक बन्द भयो, यसलाई खोल्नु पनि पर्छ। अघि योगेश मान्यजीले भन्नुभयो टिकटक नेपालमा रजिस्टर हुनुपर्छ। यस्ता अन्तर्राष्ट्रिय जति पनि यो कम्पनीहरू रजिस्टर हुने र त्यसलाई नियमन गर्नुपर्ने राज्यको दायित्व पनि हो।
टिकटक चाहिँ अब नराम्रो कुराहरू आएको भएर चाहिँ बन्द गरिएको थियो होइन, भल्गारिटीहरू बढी भयो भनेर। एआईले पनि त त्यो एउटाको टाउको एउटाको ज्यान गरी गरी चाहिँ धेरै भल्गारिटीहरूलाई निम्ताइरहेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ? एआईले पनि त राम्रो मात्र नभइकन नराम्रो कुरालाई पनि त ओगटिरहेको छ नि।
त्यसको निम्ति नै हामीले केही कानुनहरू बनाउनुपर्छ। अहिले सञ्चार मन्त्रालयले कानुनहरू केही ड्राफ्ट गरेका छ, यो सामाजिक सञ्जाल सम्बन्धी पनि कानुनहरू छन्। ती कानुनहरूले अब मलाई भन्नु न, डेमोक्रेसीमा हाम्रो जस्तो लोकतान्त्रिक मुलुकमा मैले हुकुम दिएर त भएन नि, आदेश दिएर भएन नि, काहीँ न काहीँबाट नियम कानुन अनुसार नै चल्नुपर्छ। त्यसो हुँदा कानुन पनि हामी बनाउँदैछौँ, रेगुलेसन पनि गरौँ, एआई पनि चलोस्, टिकटक पनि चलोस्, फेसबुक पनि चलोस्, तर त्यसले हामीलाई फाइदा हुने गरी जाओस् होइन, त्यो ढङ्गले हामीले सोचेका हौँ।
कृपया नाम र अर्गनाइजेसन पनि खुलाइदिनु होला प्लिज।
ओके, मेरो नाम अजिता घिमिरे। म केही कुरा भन्ने मिडियाबाट छु। सरकारले इन्टरनेटको बक्यौता तिर्न सक्दैन र घन्टौँ इन्टरनेट बन्द हुन्छ। यस्तो अवस्थामा तपाईँहरू सेटेलाइट हाम्रै बनाउने अनि अन्य कम्पनीहरूलाई हामीले नेपालमै आऊ भनेर भनिरहेछौँ भनेर कुरा गर्नुहुन्छ। सुरुमा त इन्टरनेट नै चाहिएला नि होइन त, रेगुलर चल्नको लागि, पूर्ण रूपमा चल्नको लागि त
हाम्रो सेटेलाइट भए सस्तो हुन्थ्यो होला,
होइन। अब यो बक्यौता तिर्ने पहिलाको पैसा त तिर्नु पर्ला नि, अहिले युज गरिरहेको त होइन।
पैसा त तिर्नुपर्छ सरकारले त्यो।
अब तपाईँहरूको सरकारले के गर्छ?
अब
आगामी दिनमा यस्ता घटनाहरू हुन्छन् कि हुँदैनन् जसले हामीले भोग्यौँ यो विगतमा?
यसो इन्टरनेटका विभिन्न कम्पनीहरू छन्, उनीहरूले सरकारले भनेको त राजस्व तिर्छन्, सरकारले जहाँ तिर्नुपर्ने हो त्यहाँ तिर्नुपर्छ होइन। त्यस कारणले नै मैले अघि भने कि हामी अर्काको सेटेलाइटमा अर्काको डेटामा भर परेका छौँ भने हामीलाई महँगो पनि भएको होला, हामीले भनेको बेला त राम्ररी नचलेको पनि होला। त्यस कारण अलिकति हामी आफ्नै सेटेलाइटमा जाउँ न त भन्न खोज्या हो। इन्ट्रेस्टिङ छलफल छ, पछि पनि गर्दै जाउँ न है।
उहाँको भनाइको अर्थ चाहिँ के हो भने केही विगत केही दिन समय चाहिँ रोकिएको थियो होइन, केही निजी कम्पनीहरूले चाहिँ पैसा तिर्न आनाकानी गरेको, सरकारले पनि उठाउन नसकेको, अनि सरकारले त्यो निजी कम्पनीले पैसा नदिइसकेपछि सरकारले पनि सम्बन्धित ठाउँमा पैसा नबुझाएको र यहाँनिर जति पनि उपभोक्ता हुनुहुन्छ उहाँहरूले मारमा खेप्नु परिरहेको छ।
अर्थ त बुझेँ मैले, बुझेँ।
त्यो अवस्था अब फेरि आगामी दिनमा पनि आउला, त्यसलाई रोक्नको लागि सरकारले के गर्ने भन्ने खालको राय पोख्नु भएको छ।
यसो राजस्व छुट दिनु, राजस्व कसैमाथि छुट हुँदैन। तपाईँ र मैले डेटाको इन्टरनेटको पैसा तिरेका छौँ, वर्ल्डलिङ्कलाई तिरेका होलाौँ, अर्को कसै एबिसिडी कसैलाई तिरेका होलाौँ, उसलाई त हामीले तिरेका छौँ, उसले त हामीले पैसा नतिरी त दिएको छैन होइन, अग्रिम दिएको छौँ नि। अब साउन महिना लाग्यो नि, पहिले नै दिएका छौँ होइन, दिएका छौँ भनेपछि हामीले दिएका छौँ। यदि अब उनीहरू कम्पनीले राज्यलाई तिरेका छैनन् भने उनीहरूले तिर्नुपर्छ, राजस्व छुट हुँदैन, उनीहरूसँग उठाउनुपर्छ।
धन्यवाद। म एउटा अघिल्लो प्रश्न यो अनइम्प्लोइमेन्टको कुरा आएको थियो, त्यसमा क्विक एउटा जवाफ दिइहाल्छु। संसार 100मा कस्तो थियो भने त्यति बेला सबैले गोरु, अमेरिकाको कुरा गर्दैछु मैले, गोरु एकदमसँग फिल्डमा राखेर हलो जोतेर हजारौँ कृषकहरूले काम गर्थे त्यति बेला। जब यो मसिनरीको यो प्रयोग सुरु भयो, एकैपटक दसौँ लाखको जागिरै उड्यो, एकैपटक उड्यो। तर त्यसले के गर्यो भने त्यो 10 लाखको सट्टा 100जनाले त्यो मसिनरी चलाउन सकेर त्योभन्दा बढी प्रत्युत्पादन गर्न सक्यो, त्योभन्दा बढी उत्पादन गर्न सक्यो, ताकि त्यो बाँकी मान्छेहरूले अरू आफ्नो सिप चाहिँ अरू कुरामा ट्रेनिङ गरेर अर्को ठाउँमा नयाँ सिकेर कन्ट्रीलाई अझ नेक्स्ट लेभलमा पुर्याउन सक्यो। एआईको कुरा पनि त्यही हो। यो हामीले रोकेर यो बाँध रोकिनेवाला छैन, यसलाई हामीले अपनाएर कसरी गर्न अगाडि लान सकिन्छ। जस्तै human resources department, accounting department अबको 5 वर्षमा हुँदैन, यो जान्छ। अहिले 100जना ह्युमन रिसोर्सेसमा, अकाउन्टिङमा काम गर्ने, फाइनेन्समा काम गर्नेहरू, उनीहरू सबैजना उनीहरूको काम हुँदैन। जर्नलिस्टको काम चाहिँ कहिले पनि जाँदैन। तर।
होइन, तर त्यस कारणले गर्दा हामी त्यसमा प्रिपेयर्ड हुनु पर्यो।
मसँग पनि थोरै प्रश्न जोडिएको छ। अघि धेरै कुरा त माननीय योगेश भट्टराईज्यूले राखी पनि सक्नुभयो। यो टिकटक बन्द किन भयो भन्ने प्रश्न मलाई पनि भएको हुनाले वास्तवमा टिकटकको बारेमा म जस्ता मेरो आफ्नो पनि प्रतिक्रिया आएको थियो, टिकटक बन्द गर्नु हुँदैन भन्ने थियो। तर टिकटक बन्द भयो, यसलाई खोल्नु पनि पर्छ। अघि योगेश मान्यजीले भन्नुभयो टिकटक नेपालमा रजिस्टर हुनुपर्छ, यस्ता अन्तर्राष्ट्रिय जति पनि यो कम्पनीहरू रजिस्टर हुने र त्यसलाई नियमन गर्नुपर्ने राज्यको दायित्व पनि हो। र अर्को कुरा साँच्चीकै भन्नुपर्दा हामीले टिकटक बन्द गर्दा टिकटकमा अपलोड गरेका लाखौँ लाख हाम्रा भिजुअलहरू छन्, त्यसको कति ठुलो महत्त्व होला। त्यो एकैचोटि बन्द भयो, ती सबै डाटाहरू अब कहाँ गएर रोकिएको छ थाहा छैन। त्यसकारण त्यसमा अरबौँ रुपियाँ पैसा त्यसमा खर्च भएको छ टिकटकमा। त्यसकारण त्यसको पनि अत्यन्तै ठुलो महत्त्व छ र आगामी दिनमा यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ र मेरो पार्टीको धारणा पनि त्यही हो। र अर्को कुरा म यहाँहरूलाई निवेदन गरौँ, म अस्ति भर्खर चाइनामा एउटा भ्रमणमा गएको थिएँ। यो टिकटक चाइनामा नै यसको चाहिँ हेड अफिस छ र त्यहाँ चाइनामा एआईको प्रयोग यस्तो भएको रहेछ कि त्यहाँ स्वचालित गाडीहरू छन्। अहिले एआईको माध्यमबाट गाडी सञ्चालन भएको छ त्यहाँ। अहिले त्यहाँ ड्राइभर चाहिँदैन, ड्राइभर बिनाको गाडी त्यहाँ सञ्चालन भइरहेको छ। यहाँहरूलाई लाग्ला रोजगारी गुम्यो। अघि नै सिमोनजीले भन्नुभयो कुनै पनि स्वचालित गाडी बनिसकेको छ र कतिपय कम्पनीहरूमा एआईको माध्यमबाट मानिसले गर्ने काम त्यो इन्टेलिजेन्सको माध्यमबाट काम भइरहेको छ भने यो खालको चाहिँ टेक्नोलोजीको विकास वास्तवमा विकसित देशहरूले यसको प्रयोग गरिरहेका छन्। चाइनाले त सन् 2030 सम्म 26% चाहिँ काम चाहिँ एआईको माध्यमबाट गर्ने लक्ष्य लिएको छ। अमेरिकाले सन् 2030मा 10% काम गर्ने भनेर लक्ष्य बनाएको छ। त्यसैले गर्दा अब यो एआईको प्रयोगै अब गर्नु हुँदैन भन्नेतिर जानुभन्दा पनि यसलाई व्यवस्थित गर्ने कुरा र यसलाई भरपर्दो बनाउने कुरा र यसको सही सदुपयोग गर्ने कुरा नै हामीले विशेष ध्यान दिन जरुरी छ। त्यसका लागि नेपाल सरकारले आवश्यक कानुनहरू तर्जुमा गर्ने, त्यसलाई व्यवस्थित गर्ने र यसको सही ढङ्गबाट सदुपयोग गर्ने गरी हामी जान सक्यौँ भने एआई वास्तवमा जरुरी छ, यसको प्रयोग गर्नुपर्छ। टिकटक जस्ता सामाजिक सञ्जालहरूको माध्यमबाट साँच्चीकै भन्ने हो भने अब त पहिला थोरै कार्यकर्ता हुन्थे राजनीतिक दलका, अहिले लाखौँ लाख कार्यकर्ता हुन्छन्। अथवा हाम्रो देशमा अहिले 76% साक्षरहरू छन् भने 24% निरक्षर मान्छेहरू जसले भिजुअल देख्ने बित्तिकै उसले आफ्नो धारणा बनाउनु छ। हिजो जनता चाहिँ नेतालाई खोज्दै हिँड्नु पर्थ्यो, अहिले नेता जनतालाई खोज्दै हिँड्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा नेताको जुन ट्यालेन्सी हो अथवा नेताको विचार हो, तल्लो तहसम्म जानका लागि अहिले एआईको महत्त्व अत्यन्तै बढेर गएको छ। त्यस माध्यमबाट जस्तो उदाहरणको लागि विगतमा टिकटक र फेसबुकमा धेरै अन्तर छ। फेसबुक चाहिँ पढ्नुपर्छ, त्यहाँ छुनुपर्छ, टिकटक खोल्ने बित्तिकै अटोमेटिक आउँछ। अनि त्यो खालका प्रविधिहरूको चाहिँ हामीले विकासले चाहिँ एउटा सामान्य साक्षर व्यक्तिले पनि त्यो टिकटकको माध्यमबाट अथवा अन्य सामाजिक सञ्जालको माध्यमबाट धेरै कुराहरू सिक्न सक्ने, बुझ्न सक्ने र जान्न सक्ने चाहिँ एउटा प्रविधिको यो विकास हो। त्यस कारणले पनि यसको हामीले सदुपयोग गर्न जान्न सक्यौँ भने यसको महत्त्व छ भन्ने मेरो आफ्नो धारणा राख्न चाहन्छु। धन्यवाद।
अन्य।
मिलियन्स नयाँ जब्सहरू, प्रम्प्ट इन्जिनियरिङ जस्तै जब्सहरू आउनेवाला छ। अनि इन्ट्रेस्टिङ कुरा, अहिले प्रम्प्ट इन्जिनियरिङ टेक फिल्डमा यस्तो डिमान्डिङ छ जसले वर्षको $335,000 पे गर्छ।
अब यो कुराहरू हामीले गाउँ गाउँमा गएर होइन, यो टेक्नोलोजीको एभोल्युसन भइरह बेलामा चाहिँ यो एआई रेडी बनाउनु पर्छ सबैजनालाई। It's going to impact. हामीले संसारमा अहिलेसम्म यो मानव जगतले इमेजिन गरेको भन्दा बेसी इनोभेसनहरू, इन्डस्ट्रीहरू, जस्तो म्युजिक इन्डस्ट्री नै एउटा इक्जाम्पल्स हेरौँ न, पहिला यसको डिस्ट्रिब्युसन को थियो होइन, यो सबै इक्जाम्पल्सहरूको कुरा छ। र I think नेपालमा चाहिँ अहिले सबसे नेसेसरी इमिडिएट एक्सन हाम्रो राजनीतिक दलका साथीहरूले होइन, मिडियाहरूले, जर्नलिस्टहरूले, एभ्री वान, सिभिल सोसाइटीहरूले एडभोकेसी गर्नुपर्ने भनेको चाहिँ नेपाललाई एआई पोलिसी चाहि नै हालेको छ। अस्ति भर्खर कन्सेप्ट पेपर आयो होइन, जुनमा धेरै कुराहरू त समावेश छैनन्, तर अब एआई पोलिसी निर्माण चाहिँ गर्न हामीले ढिला भइसक्यो। सो I think एउटा एक्सन टिम बनाएर एआई पोलिसी देशलाई चाहि नै हाल्यो।
सर छोटोमा छोटोमा अलिकति समय थोरै भएको कारण
र I think त्यसको लागि चाहिँ यहाँहरू जस्तो व्यक्तिहरूले संसदमा होला, बाहिर होला पनि पहल गरिदिनु होला। र हाम्रो यङ यो जनशक्तिलाई चाहिँ जुन 25 वर्ष छ नेपालको अहिले उमेर, यसलाई हामीले एआई रेडी बनाउनै पर्छ यो देशबाट चाहिँ डेभलप नेसन हुनलाई। Thank you so much.
प्रश्न कसको लागि गर्नुभयो?
प्रश्न चाहिँ मैले हाम्रो सिमोन सरको लागि, सो कस्तो खालको ग्याप तपाईँ देख्नुहुन्छ होइन, युएस र यहीँ कस्तो खालको ग्याप्सहरू देख्नुहुन्छ प्लिज?
म 60 सेकेन्डमा जवाब दिने प्रयास गर्नेछु। यो चाहिँ त्यो तपाईँले भने जस्तो जुन चाहिँ जति जब गए पनि नयाँ क्रिएट हुन्छ। टाइपिस्टको हिजोसम्म जब थियो, टाइपिस्ट भन्ने एउटा प्रोफेसन थियो, टाइपिस्टको जब गयो माइक्रोसफ्ट वर्ड प्रोसेसर भएर, तर त्यसले गर्दाखेरि कतिजनाको वर्ड प्रोसेसिङको डकुमेन्टमा अगाडि मान्छेहरूले जब क्रिएट। सिमिलरली एक्ज्याक्टली तपाईँले भने जस्तो यसले चाहिँ नयाँ कुराहरू क्रिएट हुन्छ। अहिले म लास्ट 1.5 महिनामा आउँदाखेरि एआई क्लब भन्ने चाहिँ जुन चाहिँ हामीले नयाँ सुरु गरेर आएको छौँ, त्यसमा पनि अलिकति पुस गरेको कारण के भने प्राइभेट र पब्लिक पार्टनरसिप होस्, एउटा यो पोलिसी फ्रेमवर्कमा पनि हेल्प होस्, त्यसले गर्दाखेरि हामी रेडी हुनु पर्यो। अर्को निम्ति अब एआई मात्र होइन, एआई त आइ नै सक्यो, एआई सुपर इन्टेलिजेन्स र एआईको जेनरल इन्टेलिजेन्सलाई सरपास गर्नेमा हामी रेडी हुन सक्छौँ। हामी चाहिँ त्यो समयमा चाहिँ अर्को 5 वर्षमा पुग्नको लागि नेसनल पोलिसी फ्रेमवर्क हुनु पऱ्यो र त्यसमा चाहिँ तपाईँले भने जस्तै all of us have to chip in and help. धन्यवाद।
नमस्कार, मेरो नाम अनुज केसी, म आजको प्रेसबाट। मेरो प्रश्न चाहिँ सिमन सरलाई, जस्तो अघि यहाँले भन्दै हुनुहुन्थ्यो कि एकजनाले गर्ने काम चाहिँ 100जनाले गर्ने काम चाहिँ मेसिनले एउटैले काम गर्छ, त्यस कारणले चाहिँ देश विकास हुन सक्छ भनेर भन्नुभयो। जस्तो एउटा इक्जाम्पल, एउटा स्काभेटरले 100जना मान्छेले एक दिन लगाएर खन्ने बाटो एउटा स्काभेटरले एक घन्टामै खन्छ। जस्तो स्काभेटर जब मान्छेले काम गर्न त्यहाँ नपाइसके पछाडि त्यसको विकल्पका रूपमा चाहिँ स्काभेटरले खनिदिइसके पछाडि त्यो मान्छेहरूलाई चाहिँ कहाँ लगेर चाहिँ एडजस्ट गर्ने भन्ने त्यस्तो केही सोच्नु भएको छ कि के छ?
यो चाहिँ अझ लार्जर हाम्रो मान्यज्यूहरूलाई पनि प्रश्न जस्तो भयो, तर जेनरली चाहिँ सोसाइटीमा इनोभेसन भनेको डिसरप्सन गर्छ। कुनै पनि कुरा आउँदाखेरि त्यसले पुरानो कुरालाई ध्वस्त पारेर नयाँ कुरा चाहिँ स्थापित गर्छ र त्यो स्थापित हुँदाखेरि बिचको ट्रान्जिसन पिरियडमा जहिले पनि उथलपुथल अलिकति भइ नै हाल्छ। हामी अहिले त्यो फेजमा छौँ। त्यस कारण एआईले कतिवटा जब उठ्छ उठ्छ ग्यारेन्टी नै छ। मैले अघि भनेको दुई तिनवटा फङ्सनहरू त ग्यारेन्टी नै उठ्छ, तर हामी त्यो उडिसकेपछि कसरी त्यसलाई ट्रेन गरेर त्यहाँसम्म पुग्ने भन्दाखेरि हाम्रो जनशक्तिलाई अघि नै पनि यहाँ कुरा उठ्यो, युनिभर्सिटी अथवा कुनै टेक्निकल अलायन्सहरूले चाहिँ त्यो ट्रेनिङ गऱ्यो भने भोलि गएर आज हामीलाई टाइप गर्न आउने जुन चाहिँ जरुरी छ, हामी सबैलाई आउँछ होला यहाँ भएको रुममा टाइप गर्न, जति भोलि पाइथन कोड गर्न हामी सबैलाई जरुरी हुन्छ, लेखेर दिन्छु म यो अर्को 10 वर्षमा यदि त्यो मान्छेलाई पाइथन कोड गर्न आउँदैन भने त्यो मान्छे आजको टाइप गर्न नआएको मान्छे जस्तो हुन्छ। सो हामी त्यहाँ कसरी पुग्ने भन्दा अहिले नै त्यसलाई चाहिँ गऱ्यो भने यसले हाम्रो जब उड्ने होइन कि हामीले त जब झन् क्रिएट गर्न सक्छौँ। अब नेसनली पनि एउटा नेपालको एउटा प्लेटफर्म हुनसक्छ कि एउटा सानो एउटा पनि हाम्रो सबभन्दा एउटा चाहिँ धनी केमा छ भने जनसङ्ख्या, हाम्रो यङ जनसङ्ख्या छ, यो जनसङ्ख्यालाई हामीले ट्रेन गर्न सक्यो भने चाहिँ त्यहाँ पुग्न सक्छौँ र लसभन्दा पनि यसलाई चाहिँ यो क्राइसिसलाई हामीले अपर्च्युनिटीमा कन्भर्ट गर्न सक्छौँ जस्तो लाग्छ। धन्यवाद।
मूल कानुन भनेको संविधान हो। संविधानको प्रस्तावनामा र संविधानको कार्यपालिका निर्माण गर्ने जुन प्रबन्ध छ, यहाँले अध्ययन गर्नुभयो भने समानुपातिक समावेशी सिद्धान्तको आधारमा मन्त्री परिषद बन्छ भनेर हामीले लेखेका छौँ। तर यसको सही ढङ्गबाट कार्यान्वयन भएको छैन। 33% महिलाले अधिकार पाउनुपर्ने, क्याबिनेटमा जम्मा 2 जना महिला छन्। नेपालमा विभिन्न समुदायगत रूपमा विभिन्न समुदायको प्रतिनिधित्व छ।
ती समुदायको पनि उचित प्रतिनिधित्व भएको छैन। यसका बारेमा मलाई भन्दा पनि, मलाई व्यक्तिगत रूपमा भन्दा पनि यहाँहरू मिडिया कर्मी साथीहरूले जोरदार ढङ्गबाट कुरा उठाउनु भएको छ र आगामी दिनमा राजनीतिक दलहरूले यो सबै विषयलाई मध्यनजर गरेर यसका बारेमा उचित निर्णय लिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद। अब स्वाभाविक रूपमा आकाङ्क्षी, अब एसएलसीको एसईको रिजल्ट प्रतीक्षा गरेको मान्छे डिस्टिङसन आउँछ भनेर प्रतीक्षा गरेको फेल भएपछि के हुन्छ? तपाईँले यसको आन्सर तपाईँले नै भन्नु होला। डिस्टिङसन आउँछ, ए प्लस आउँछ भनेर बसेको, ए प्लस आउने अपेक्षा गरेको विद्यार्थी फेल भएपछि के हुन्छ?
यसको मतलब यहाँले दौरा सुरुवाल सिलाइसक्नु भएको थियो तर अन्तिममा नाम प्रकाशन भएन भन्नुभयो।
यो ड्रेस भन्ने कुरा त आफ्नो इच्छा अनुसार लाउने कुरा हो। मैले जुन ड्रेसमा छु त्यत्तिकै जान नि सकिन्छ नि, यो दौरा सुरुवालै लाउनुपर्छ भन्ने छैन। हजुर होइन, यसका बारेमा अब यो चाहिँ आफ्नो पर्सनल को विषय पर्यो होइन। अर्को दिनमा एक दिन तपाईँहरूको उसमा बोलाउनुहोस्, त्यही बोल्छु म। धन्यवाद।